वैशाख जेठभित्रै निर्वाचन हुने प्रधानमन्त्री दाहालको दावी, मुलुक चुनावमा होमिसकेको कंग्रेस सभापति देउवाको भनाई। दलीय स्वार्थका कारण निर्वाचन अन्यलमा परेको नयाँ शक्ति पार्टीका संयोजक डाक्टर भट्टराईको दावी, सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने सुझाव। पदमुक्त भइसकेका अख्तियार प्रमुखमाथि महाभियोग लगाइरहन नपर्ने महाभियोग सिफारिस समितिको निष्कर्ष, राज्यले मुद्दा दिन पाउने समितिको ठहर। पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाउन प्राधिकरणलाई लेखा समितिको निर्देशन, बजेटको स्रोत सुनिश्चित नहुँदा काममा ढिलाइ भएको प्राधिकरणको प्रतिक्रिया। र असफल सैन्य कुमा संलग्न रहेको अभियोगमा 4500 राष्ट्र सेवक बर्खास्त, हालसम्म 1,25,000 कारबाहीमा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
कहिले म सौन्दर्यको प्रतिरूप हुन्छु त कहिले म आफ्नै आस्थामा जिउँछु। कहिले म सपनाहरू बुन्छु अनि आफैमा हराउँछु पनि। कहिलेकाहीँ म अरूले चाहे जस्तै भइदिन्छु त कहिले म अरूको हाँसोमा खुसी पाउँछु। जिन्दगीका यति धेरै रूपहरूमा रम्न मलाई साथ दिएको छ
कागती र जमा कुसुमको नेचुरल पोषणयुक्त डाबर स्पेशल हेयर ऑयल तपाईको कपाललाई बनाउँछ सुगन्धित र दिन्छ भित्रैदेखि नेचुरल पोषण। Dabur special hair oil, make हरेक दिन स्पेशल। अब हरेक 200 ml Dabur special hair ऑयलको खरिदमा पाउनुहोस् 40 ग्राम डाबर हर्बल टुथपेस्ट सित्तैमा।
मास्टर बिल्डर सिमेन्ट हरेक कणले बोकेको छ मजबुत शक्ति, अन्य विदेशी सिमेन्ट भन्दा मजबुत। विजया सिमेन्टको OPC master builder cement, building your future.
बानीले लाचार भित्तामा, त्यसैले Berger easy clean paint cross linking पोलिमर्सको साथ भित्तामा नो दाग नो धब्बा।
विश्वस्तरीय टेक्नोलोजी अब नेपालमै पहिलो पटक अपनाएको छ सर्वोत्तम सिमेन्टले। डेनमार्कबाट आयातित नेपालकै एकमात्र युरोपियन VRM machine, जसले बाँड्छ सिमेन्टको हरेक कणमा 4500 ब्लेन सम्मको सर्वोत्तम क्वालिटी, जसले दिन्छ सर्वोत्तम पकड शक्ति। सर्वोत्तम सिमेन्ट, सर्वोत्तम भविष्य।
लक्ष्मी स्टिल, नेपालमा ग्यारेन्टेड नम्बर 1 क्वालिटी।
विश्वासिलो छ यो हाइटेक, भरोसा यसमा हाइटेक, बलियो छ यो हाइटेक, सुरक्षित छ यो हाइटेक, बढ्दैछ अगाडि हाइटेक, चिनारी देशको हाइटेक, सर्वगुणले सम्पन्न छ, विशेषता यही हो यसको। Hi tech, hi tech, hi tech, hi tech.
हरेक निर्माण मजबुतीको प्रमाण, हाइटेक ओपिसी सिमेन्ट।
तपाईले स्लो ब्रोडब्यान्ड इन्टरनेटबाट सुपर फास्ट वर्ल्डलिङ्क फाइबरमा अपग्रेड गर्ने दिन आजै हो, किनकि वर्ल्डलिङ्कसँग तपाईले पाउनुहुनेछ 100 गुणा फास्ट इन्टरनेटको साथ super fast upload, download, crystal clear video र voice calling, HD video streaming, online gaming, internet, TV र टेलिफोनको मजा। World Link fiber, welcome to the future.
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले वैशाख जेठभित्रै निर्वाचन हुने दावी गर्नुभएको छ। प्रेस सेन्टर चितवनले हिजो भरतपुरमा गरेको पत्रकार सम्मेलनमा प्रधानमन्त्री दाहालले क्याबिनेटले निर्णय गरेर निर्वाचन आयोगलाई जेठभित्रै निर्वाचन सम्पन्न गरिसक्ने गरी तयारी गर्न भन्नु नै मिति तोक्नु बराबर रहेको बताउनु भएको हो। मधेसी मोर्चालाई पनि सामेल गराएर निर्वाचन गराउनु पर्ने भएकाले मिति नतोकिएको उहाँको भनाइ छ। मधेसी मोर्चासँग वार्ता चलिरहेकाले सहमतिपछि कुनै पनि बेला मिति तोकिने मन्त्री दाहालले बताउनुभयो। स्थानीय निकाय पुनर्संरचना आयोगलाई विवाद मिलाउन 15 दिनको समय दिएकाले पनि यसका लागि केही दिन पर्खिएको प्रधानमन्त्रीको भनाइ थियो। मोर्चासँगको सहमतिका लागि संविधान संशोधन विधेयक पारित गराउन कोसिस गर्ने, नभए सहमति गरेर निर्वाचनमा जाने प्रधानमन्त्री दाहालले बताउनुभयो। एमालेलाई अनेक खालका कुरा गर्नुभन्दा निर्वाचनका लागि सरकारलाई सहयोग गर्न दाहालले आग्रह गर्नुभयो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले मुलुक चुनावमा होमिसकेको बताउनु भएको छ। पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइरालाको प्रथम पुण्य स्मृति दिवसमा नेपाली कंग्रेसले पार्टी कार्यालय सानेपामा गरेको कार्यक्रमलाई सम्बोधन गर्दै सभापति देउवाले स्थानीय तह सम्बन्धी निर्वाचन ऐन पारित भइसकेको भन्दै मुलुक चुनावमा गइसकेको बताउनु भएको हो। सभापति देउवाले माओवादी लगायत अन्य दलहरू स्थानीय निकायको चुनावप्रति सकारात्मक नरहेकाले स्थानीय तहको चुनाव हुने धारणा राख्नुभयो। स्थानीय तह निर्वाचन सम्बन्धी ऐन पारित भइसकेको अवस्थामा चुनावबारे शंका नगर्न आग्रह गर्दै उहाँले यस्तो बताउनु भएको हो। कार्यक्रममा नेपाली कंग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले संविधान सभाबाट जारी गरिएको संविधान धरापमा परेको भन्दै चुनावको मिति घोषणा गर्न विलम्ब गर्न नहुने बताउनुभयो। उहाँले संसद बैठक लामो समयसम्मका लागि स्थगित गरिएको प्रति आपत्ति प्रकट गर्नुभएको छ। कार्यक्रममा नेपाली कंग्रेसका महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री द्वय प्रकाशमान सिंह र कृष्ण प्रसाद सिटौला लगायतका नेताहरूले संविधानको कार्यान्वयनका लागि निर्वाचन अपरिहार्य रहेको जिकिर गरे। कार्यक्रममा नेताहरूले नेपाली कंग्रेसका सभापति समेत रहेका स्वर्गीय कोइरालाको योगदानको स्मरण गरेका थिए। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता एवं पूर्व मन्त्री लालबाबु पण्डितले सरकार आत्महत्याको बाटोमा अग्रसर बनेको टिप्पणी गर्नुभएको छ। नेता पण्डितले समयमै निर्वाचन नगराउने हो भने सरकार र सत्ता पक्ष जनताबाट अलग हुने चेतावनी पनि दिनुभयो। उहाँले निर्वाचनमा हार्ने डरले सरकार थरथर काँपिरहेको जिकिर समेत गर्नुभयो। भक्तपुरमा हिजो भएको कार्यक्रममा उहाँले जेठभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गराउन नसके सरकारको औचित्य समाप्त हुने चेतावनी पनि दिनुभयो। नेता पण्डितले आफ्नो पार्टी छिटोभन्दा छिटो मुलुकमा निर्वाचन सम्पन्न होस् भन्ने पक्षमा उभिएको पनि स्पष्ट पार्नुभयो। उहाँले मधेसवादी दलहरूलाई निर्वाचनमा गएर जनताको अभिमत ल्याई संविधान संशोधन गर्न पनि चुनौती दिनुभयो। नेता पण्डितले मुलुकमा विभाजन ल्याउने प्रयास भइरहेको दावी गर्दै सफल हुन नदिने दृढता पनि व्यक्त गर्नुभयो। सरकारले तत्काल स्थानीय चुनावको मिति घोषणा गर्ने बताइरहे पनि कहिले चुनाव गर्ने भन्ने टुङ्गो अहिलेसम्म लागिसकेको छैन। संविधान संशोधन पारित नगरी चुनावको मिति घोषणा नगर्न लगातार मधेसी मोर्चाले दबाब दिइरहेका बेला सरकारले निर्वाचन आयोगले प्रस्ताव गरेकै मिति जेठको पहिलो साता निर्वाचन गर्ने तयारी थालेको बताएको छ। अमृतराज काफ्लेको रिपोर्ट।
सरकारले वैशाख अन्तिमसम्ममा स्थानीय चुनाव गर्ने बताइरहे पनि अहिलेसम्म त्यसको टुङ्गो लागिसकेको छैन। मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पारित नभई चुनाव गर्न नदिने बताइरहेका बेला सरकारले भने प्रमुख प्रतिपक्षी दल लगायतसँग छलफल गरिरहेको बताएको छ। सत्तारूढ दल काङ्ग्रेसकै केही नेताहरू सरकार चुनाव नगराउने खेलमा लागेको आरोप समेत लगाउन थालेका छन्। यता स्थानीय तहको संख्या तथा सिमाना निर्धारण आयोगले स्थानीय तहको संख्याको टुङ्गो लगाएर सरकारलाई प्रतिवेदन बुझाए पनि सरकारले थप अध्ययन गरी प्रतिवेदन बुझाउन मन्त्रीस्तरीय 3 सदस्यीय समिति गठन गरेको छ। मधेसी मोर्चाले स्थानीय तहको संख्या र सिमाना निर्धारणमा असन्तुष्टि व्यक्त गरेपछि सरकारले अध्ययन गरी प्रतिवेदन बुझाउन स्थानीय विकास मन्त्रीको संयोजकत्वमा 3 सदस्यीय समिति यसअघि नै गठन गरिसकेको छ। 15 दिनको समय पाएको समितिले अहिले काम गरिरहेको सरकारी भनाइ छ। सरकारले संविधान संशोधन प्रस्ताव र स्थानीय तहको सिमाना तथा संख्याका विषयमा देखिएको असन्तुष्टि हल गरी चुनावको मिति घोषणा गर्ने बताएको छ।
हामी जुन धरातलमा उभ्या छौँ नि, त्यो वैशाख जो भनेका छौँ र वैशाख नै बुझ्नुपर्ने हुन्छ, किनकि हामी वैशाखको सट्टा ज्येष्ठमा गर्यो त्यो धेरै ठुलो मतलब विषय होइन, किनकि हामी जे धरातलमा छौँ त्यसलाई हामीले मध्यनजर गऱ्यौँ भने वैशाखमै हो बुझ्नुपर्छ। 5 दिन 10 दिन मैले पहिले पनि बोलेको थिएँ, 5-10 दिन यताउति सर्यो भने त्यसले के न के भए जस्तो त्यसलाई गलत ढङ्गले चाहिँ प्रचार प्रसार गर्नु हुँदैन। हाम्रो धरातलै यस्तो हो, हामी सबै एउटा व्यवस्थित छैन, राज्यको राजनीतिक जो मतलब समस्याहरू छ त्यसलाई हामी व्यवस्थित गर्न सकेका छैनौँ र यो अवस्थामा यस्ता समस्याहरू आउँछ। 10 दिन 20 दिन केही ढिलो पनि हुन्छ, त त्यसलाई ठुलै ऊ भयो भनेतिर हामीले हेर्नु हुँदैन। जटिलतालाई सबभन्दा ठुलो विषय जटिलतालाई चिर्नु हो। हामीले 10 दिन लगाएर यदि जटिलतालाई चिर्न सक्यो भने त्यसले ठुलो विषय दिन्छ, मेसेज दिन्छ। यदि जटिलतालाई चिर्न सकेनौँ र एक होरो ढङ्गले हामी अगाडि बढ्यो भने र हामी भनेकै दिनमा गऱ्यो भने, सन्देश दिनतिर गयो भने त्यसले राम्रो बनाउने छैन।
निर्वाचन आयोगलाई स्थानीय तहको चुनावको तयारी थाल्न निर्देशन दिएको सरकारलाई आयोगले जेठ 1 र 19 गरी दुई चरणमा चुनाव गर्न सुझाव समेत दिइसकेको छ। सरकार पनि आयोगको सुझाव अनुसारै जेठको पहिलो साता चुनाव गर्ने तयारीमा लागेको बताएको छ।
चुनावको मिति हामी किन गरेका छैनौँ भने यहाँहरूले बुझिसक्नु भएको छ, एउटा वातावरण बनाउनका लागि गरेका छैनौँ। चुनावको मिति घोषणा गरिदिनु ठुलो विषय होइन। अहिले निर्वाचन आयोगसँग कति नजिकबाट सरसल्लाह भइरहेको छ, छलफल भइरहेको छ, यहाँहरूले सबै मेसेज हेरि नै राख्नुभएको छ। एउटा आयोगबाट एउटा प्रस्ताव नै भएको छ ज्येष्ठ 1 र 19 होइन, चाहे 20, 21 यो भनौँ न, र त्यो आयोगबाट त्यो आइसकेपछि त्यसमै हामीले टेकेर अगाडि बढ्दा धेरै राम्रो हुन्छ होइन। र त्यसले एउटा मेसेज पनि दिन्छ कि आयोगको प्रस्तावमा सरकारले त्यो मतलब मिति तोक्यो।
मधेसी मोर्चाले संविधान संशोधन प्रस्ताव पारित नगरी चुनाव गर्न नदिने र संशोधन अघि बढाए प्रमुख प्रतिपक्षी एमाले सहितका दलले विरोध गर्ने बताइरहँदा सरकारले चुनावको मिति पहिला घोषणा गर्ने कि संशोधन अघि बढाउने भन्ने अन्यलमा रहेको देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफले, काठमाडौँ।
व्यवस्थापिका संसदको महाभियोग सिफारिस समितिले तत्कालीन अख्तियार प्रमुख लोकमान सिंह कार्कीमाथि महाभियोग लगाइरहन नपर्ने निष्कर्ष निकालेको छ। महाभियोग सिफारिस उपसमितिले बुधबार समितिलाई बुझाएको प्रतिवेदनका आधारमा पदमुक्त भइसकेका कार्कीलाई महाभियोग लगाइरहन नपर्ने निष्कर्ष निकालिएको हो। समितिले कार्कीमाथि लगाइएको महाभियोग छानबिन गर्नका लागि उपसमिति गठन गरेको थियो। कार्की बहाल रहेका बेला दिएको आदेश, लिएका निर्णय र गरिएका पत्राचारलाई आधार बनाउँदा कार्कीमाथि लगाइएको महाभियोग पुष्टि भए पनि पदमुक्त भइसकेकाले संसदले महाभियोग लगाइरहन नपर्ने देखिएको प्रतिवेदनमा उल्लेख छ। समितिलाई प्रतिवेदन बुझाएपछि उपसमितिका संयोजक रामनारायण बिडारीले सर्वोच्च अदालतको आदेश अनुसार पदमुक्त भइसकेका व्यक्तिलाई संसदमा महाभियोग लगाइरहन नपर्ने निष्कर्षसहितको प्रतिवेदन तयार पारिएको जानकारी दिनुभयो। उपसमितिले कार्कीले पदमा रहँदा गरेका गैर कानूनी काम विरुद्ध भने राज्यले मुद्दा दिन नपाउने पनि उल्लेख गरेको छ। पदमा रहेका बेला भएका गैर कानूनी काममा मुद्दा हाल्न पाउने उपसमितिका संयोजक बिडारीले बताउनुभयो। उपसमितिले बुझाएको 23 पृष्ठ लामो प्रतिवेदनमा कार्कीमाथि लगाइएको महाभियोग पुष्टि हुने आधार भनी भेटिएको छ। तत्कालीन अख्तियार प्रमुख कार्कीले अदालतको मानहानि गरेको, पदीय आचरण विपरीत गतिविधि गरेको, मेडिकल काउन्सिलमाथि हस्तक्षेप गरी आफ्नो अनुकूल निर्णय गराउन दबाब दिएको, समानान्तर सरकार चलाउन खोजेको लगायतका आरोप लगाई संसदमा महाभियोग प्रस्ताव सिफारिस गरिएको थियो। त्यस सम्बन्धमा छलफल गर्न समितिले उपसमिति गठन गरेको थियो। उपसमितिले बुझाएको प्रतिवेदन समितिले अनुमोदन गरेपछि संसदमा पेश हुनेछ। व्यवस्थापिका संसदले कार्कीमाथि लगाइएको महाभियोग प्रस्ताव अघि बढाउने वा नबढाउने भन्ने बारे आवश्यक सुझाव दिन समिति गठन गरेको थियो। समाचारमा एकैछिन विश्राम। विश्रामपछि पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाउन प्राधिकरणलाई लेखा समितिको निर्देशन। बजेटको स्रोत सुनिश्चित नहुँदा काममा ढिलाइ भएको प्राधिकरणको प्रतिक्रिया। काठमाडौँमा स्काई रेल चलाउने बारे सम्भाव्यता अध्ययन हुने। काठमाडौँ महानगरपालिका र सिमेक्स कम्पनीबीच सम्भाव्यता अध्ययनका लागि सम्झौता। र असफल सैनिककोमा संलग्न रहेको अभियोगमा 4500 राष्ट्र सेवक बर्खास्त, हालसम्म 1,25,000 कारबाहीमा।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको च्युरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138। 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रे चोक चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा। बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न घडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ। यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहेमा त धेरै रमाइलो भयो अघि।
अँ,
अनि बच्चा कहिले नि?
बच्चा अब सेटल भएपछि मात्र।
हो नि त।
हो नि त।
हामीले परिवार नियोजनको उपयुक्त साधन सुरु गरिसक्यौं ताकि हाम्रो पहिलो बच्चा हामी सेटल भएपछि मात्र होस्।
स्मार्ट दम्पति।
परिवार नियोजन स्मार्ट बन्छ जीवन। सेवा र सल्लाहको लागि नजिकको स्वास्थ्य संस्थामा सम्पर्क राखौँ।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिले भूकम्प पछिको पुनर्निर्माणको कामलाई द्रुत गतिमा अघि बढाउन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणलाई निर्देशन दिएको छ। समितिको बुधबार बसेको बैठकले प्राधिकरणको हालसम्मको काम सन्तोषजनक नरहेको निष्कर्ष निकाल्दै पुनर्निर्माणको कामलाई तीव्र गतिमा अघि बढाउन पुनः सचेत गराएको हो। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका नवनियुक्त प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द पोखरेललाई बैठकमा बोलाएर समितिले एक महिनाभित्रै आवास निर्माणका लागि पहिलो किस्ताको बजेट दिइसक्न पनि भनेको छ। एक महिनाभित्र पहिलो किस्ताको बजेट र 3 महिनाभित्र दोस्रो किस्ताको बजेट दिई आगामी वर्षा अगावै भूकम्प पीडितलाई सुरक्षित आवासको व्यवस्था गर्न प्राधिकरणलाई निर्देशन दिएको समितिका सभापति डोलप्रसाद उपाध्यायले जानकारी दिनुभयो। समितिले पुनर्निर्माणका कामबारे प्रति महिना समितिलाई जानकारी गराउन पनि प्राधिकरणलाई निर्देश गरेको छ। बैठकले पुनर्निर्माण सम्बन्धी बजेट प्राधिकरणकै कोषबाट सञ्चालन हुने व्यवस्था गर्न सरकारलाई निर्देशन दिएको छ। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बजेट निकासा हुँदै आएको छ। बजेट निकासाका लागि अन्यत्रै धाउनुपर्ने प्राधिकरणबाट जानकारी आएको उल्लेख गर्दै समितिले कोष सञ्चालनको काममा पनि प्राधिकरणलाई सहज बनाइदिन सरकारलाई भनेको हो। बैठकमा समितिका सदस्यहरूले पुनर्निर्माणको काममा ढिलाइ नगर्न प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलको ध्यानाकर्षण पनि गराएका थिए। राष्ट्रिय पुनर्निर्माण प्राधिकरणले बजेटको स्रोत सुनिश्चित नभएकाले पुनर्निर्माणको कामलाई गति दिन नसकिएको स्पष्टीकरण दिएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत प्राध्यापक डाक्टर गोविन्द पोखरेलले आवास निर्माणका लागि दोस्रो किस्ताको बजेट व्यवस्थापनमा पनि समस्या देखिएको बताउनुभयो। व्यवस्थापिका संसदको सार्वजनिक लेखा समितिको बुधबारको बैठकमा प्राधिकरणमा हाल भइरहेका कामबारे जानकारी गराउँदै उहाँले बजेटको स्रोत सुनिश्चित नभएको गुनासो गर्नुभएको हो। प्रमुख कार्यकारी अधिकृत पोखरेलले प्राधिकरणमा जनशक्तिको अभाव भएको र त्यसको पूर्ति गर्ने प्रक्रिया पनि झन्झटिलो भएको पनि स्पष्ट पार्नुभयो। प्राधिकरणले पुँजीगत खर्च गर्न नसक्नुमा जनशक्तिको अभावलाई मुख्य कारण देखाएको छ। प्राधिकरणले चालु आर्थिक वर्षको हालसम्म 25 अर्ब 87 करोड खर्च भएको जानकारी पनि गराएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले रिक्त जनशक्ति पूर्तिपछि मात्रै पुँजीगत खर्च गर्न सहज हुने पनि स्पष्ट पार्नुभयो। प्राधिकरणले हालसम्म 5% मात्रै पुँजीगत खर्च गरेको भन्दै समितिका सदस्यहरूले आलोचना गरेका थिए। बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बंगालका खाडीको प्रयास बिमस्टेकका सदस्य राष्ट्रहरूको चौथो शिखर सम्मेलन नेपालमा हुने भएको छ। काठमाडौँमा सम्पन्न बिमस्टेकको उच्च स्तरीय कार्यदलको बैठकले आगामी जुन महिनामा मन्त्रीस्तरीय बैठक सम्पन्न गरी एजेन्डा तय गर्ने र सन् 2017 को अन्त्यसम्म आयोजक राष्ट्रका हैसियतले नेपालमा चौथो शिखर सम्मेलन गर्ने निर्णय गरेको हो। बिमस्टेकको उच्च स्तरीय कार्यदलको निर्णयबारे जानकारी दिन आयोजित पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्रालयका सचिव शंकरदास बैरागीले सदस्य राष्ट्रहरूबीच छलफल गरी शिखर सम्मेलनको मिति तय हुने पनि उल्लेख गर्नुभयो। बैठकले सदस्य राष्ट्रहरूबीचको व्यापार, लगानी, पर्यटन, ऊर्जा, गरिबी निवारण, संचार प्रविधिको विकासमा मिलेर काम गर्ने निर्णय पनि लिएको छ। बिमस्टेकले सदस्य राष्ट्रहरूबीच ठोस रणनीति तय गर्ने योजना पनि बनाएको छ। आफ्नो स्थापनाको 20 वर्ष पुग्न लागेको अवसरमा यस क्षेत्रको विकासका लागि ठोस रणनीति तय गरेर अघि बढ्ने निर्णय पनि लिएको परराष्ट्र मन्त्रालयले जनाएको छ। परराष्ट्र मन्त्रालयले अब नेपालको सम्पूर्ण ध्यान बिमस्टेक बैठक सम्पन्न गर्नेतिर केन्द्रित हुने जनाएको छ। बिमस्टेकको तेस्रो शिखर सम्मेलन सन् 2014मा म्यानमारमा भएको थियो। म्यानमारमा भएको शिखर सम्मेलनले नेपाललाई अध्यक्ष राष्ट्रका जिम्मेवारीसहित चौथो शिखर सम्मेलन गर्ने जिम्मेवारी तोकेको थियो। बिमस्टेकमा नेपाल, बंगलादेश, भुटान, भारत, म्यानमार, श्रीलङ्का र थाइल्याण्ड सदस्य राष्ट्र रहेका छन्। पूर्वी दक्षिण एसियाली क्षेत्रको आर्थिक विकास, व्यापार, लगानी, संचार प्रविधि, ऊर्जा, पर्यटन, गरिबी निवारण, कृषि तथा विकासका क्षेत्रमा साझेदारी कायम गर्नका लागि बिमस्टेकको स्थापना भएको थियो। बिमस्टेक दक्षिण तथा दक्षिण पूर्वी एसियाली मुलुकहरूको उपक्षेत्रीय संगठन हो। यसको स्थापना सन् 1997मा भएको थियो। काठमाडौँ महानगरपालिकाले स्काई रेल चलाउने बारे सम्भाव्यता अध्ययन गर्ने भएको छ। मेट्रो रेलभन्दा उपयुक्त हुने निष्कर्ष निकाल्दै काठमाडौँ महानगरपालिका र सिमेक्स कम्पनीबीच स्काई रेल सञ्चालनका लागि सम्भाव्यता अध्ययन अघि बढाउने सहमति पत्रमा हस्ताक्षर भएको हो। बुधबार एक कार्यक्रमका बीच काठमाडौँ महानगरपालिका कार्यकारी प्रमुख रुद्रसिंह तामाङ र कम्पनीका अध्यक्ष प्रसिद्धजङ पाण्डेले सहमति पत्रमा हस्ताक्षर गर्नुभयो। सहमति पत्रमा अबको 2 वर्षभित्र काठमाडौँको छोटो रुटमा परीक्षणका रूपमा स्काई रेल सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। पूर्वाधार र जमिनको अवस्थितिलाई हेरेर स्काई रेलको सम्भाव्यता अध्ययन गर्ने निर्णय लिएको काठमाडौँ महानगरपालिकाका कार्यकारी प्रमुख रुद्रसिंह तामाङले जानकारी दिनुभयो। उहाँले घना बस्ती भएको काठमाडौँमा स्काई रेल उपयुक्त हुने देखिएको पनि उल्लेख गर्नुभयो। एक वर्षभित्र स्काई रेल निर्माण आयोजनाको सम्भाव्यता अध्ययनको काम सक्ने योजना रहेको छ। स्काई रेल सञ्चालनका लागि निजी क्षेत्रसँग सहकार्य गरेर अघि बढ्ने काठमाडौँ महानगरपालिकाको योजना रहेको छ। सरकारले काठमाडौँमा मेट्रो रेल र केबल कार सञ्चालनका लागि आवश्यक प्रक्रिया अघि बढाइसकेको छ। लगानी बोर्डले मेट्रो रेलको सम्भाव्यता अध्ययनका लागि लगानीको मोडालिटीबारे छलफल गरिरहेको छ। तनहुँ जिल्लाको सबैभन्दा ठूलो सिँचाइ आयोजना विगत 4 वर्षदेखि प्रयोगविहीन अवस्थामा थियो। 435 हेक्टर खेतीयोग्य जमिनलाई सिँचाइ क्षमताको अत्रौली पुटार सिँचाइ आयोजना बाढी पहिरोका कारण क्षतिग्रस्त भएको थियो। 4 वर्षका अवरोधपछि यो सिँचाइ आयोजनाबाट कृषकहरू लाभान्वित हुने छाँटकाट देखिएको छ। एसियाली विकास ब्याङ्क, सिँचाइ र कृषि विभागको संयुक्त लगानीमा सिँचाइ आयोजनाको पुनर्निर्माणको कामले गति पाएको छ। तनहुँबाट नारायण खड्काको रिपोर्ट।
तनहुँ जिल्लाकै ठूलो क्षेत्रमा सिँचाइ पुर्याउने भनिएको 18 किलोमिटर लामो दूरीको अत्रौली पुट्टार सिँचाइ आयोजना विगत 4 वर्षदेखि अलपत्र अवस्थामा छ। तनहुँको गजरकोट गाउँ विकास समितिको वडा नम्बर 2, 4, 5, 6 र 7 को बैडी, भन्टार, अत्रौली र पुट्टरा फाँटको कुल 477 हेक्टर क्षेत्रफलमध्ये 435 हेक्टर खेतीयोग्य जमिनलाई सिँचाइ सुविधा उपलब्ध गराउने उद्देश्यका साथ निर्माण भएको थियो। मर्मत सुधारको अभाव र सरकारवालाहरूको लापरवाहीका कारण सिँचाइ आयोजना विगत 4 वर्षदेखि अवरुद्ध हुँदै आएको छ। विक्रम सम्वत 2052 सालमा निर्माण सम्पन्न गरी सञ्चालनमा आएको सिँचाइ आयोजनाको नहरका विभिन्न ठाउँमा गएको पहिरोका कारण 69 सालदेखि यता अवरुद्ध भएको छ। विगत 4 वर्ष अघिदेखि अवरुद्ध नहरको मर्मत सुधारमा ध्यान नदिँदा कृषकहरू मर्कामा परेका छन्। सिँचाइको अभावमा हिउँदे तथा कम सिँचाइमा हुने खेती गरिएको भए पनि अधिकांश खेतीयोग्य जमिन बाँझिरहेका छन्।
यो नहरको जुन समस्याले गर्दा यहाँ कृषकले तपाईँको 2 वर्ष यहाँ धान रोपेरै खान पाएनन्। असुम यो जाने मङ्सिर सालसम्म जेने केने त्यही पनि तपाईँको अत्रौली र बढी मात्रै रोपे, 4 र 5 फुटाले रोप्न पाएनन्। यो 2 वडालेसम्म केही त्यो पनि आधी बुझो।
पानी पनि अब पाइपमा कहिले आउने कहिले नआउने, अनि त्योभन्दा तल हामी बोकेर पानी बोकेर पोहोर साल हामीले समूहमा पनि गर्न खोज्दाखेरि केही पानी नभएको कारणले हामीले करेला मात्रै अलिकति हल्का त्यो अलि जीर्ण हुँदो रहेछ र उत्पादन गर्न सक्यो, अरू केही पनि गर्न सकेन। लगायो किसानहरूले दुःख मात्रै, पानी नभए सबै बोकेर राखेको पानी नहुँदो रहेछ, पट्याउन नपाएपछि एकदम समस्या दुःख भइरहेछ। खाने पानी नभएर गण्डकीको तीरमा गएर बोक्नुपर्छ।
यो अत्रौली पुट्टार सिँचाइ योजना राम्रो चालले सञ्चालन भयो भने बँडी, भन्टार, अत्रौली, पुट्टारका चाहिँ किसानहरू धेरै नै लाभान्वित हुन्छन्। किनभने उर्वरा शक्ति छ, यो उर्वरा जमिन छ, एकदम राम्रो उत्पादन दिने खालको जमिन छ। त्यसो हुँदाखेरिमा पानीको समस्याले यहाँ ठुलै नै आघात पुर्याएको छ। अगाडि 2-3 वर्ष चल्यो, त्यहाँबाट बन्द भयो, अहिले अब जिरोबाटै सुरु भएको छ भन्दा पनि हुन्छ नहर।
2051 सालमा 11 करोड रुपियाँको लागतमा निर्मित 18.2 किलोमिटर लामो पक्की नहरले यहाँको ठूलो फाँटमा सिँचाइ सुविधा पुर्याइएको थियो। हाल आएर यो सिँचाइ आयोजनाको एसियाली विकास बैंक, सिँचाइ र कृषि विभागको करिब 20 करोड रुपियाँको संयुक्त लगानीमा पुनर्निर्माण काम सुरु भएको थियो। एसियाली विकास बैंक एडिबीको 77%, नेपाल सरकारको 23% र 3% जनसहभागितामा आयोजना पुनर्निर्माण थालिएको हो। आयोजनाले यस क्षेत्रका करिब 860 घरधुरीका 5100 जनसङ्ख्या लाभान्वित हुनेछन्। आयोजनाको पुनर्निर्माण 2075 जेठ मसान्तसम्म सम्पन्न गर्ने लक्ष्य लिएको छ।
यसलाई धेरै वर्ष अगाडि करोडौँ लगानी गरेर नहर निर्माण गरियो। 18 किलोमिटर यसको लम्बाइ छ। यसको पानीको स्रोत पनि निकै ठुलो छ। यसले पुट्टारसम्म सिँचाइ गर्नका निम्ति पर्याप्त पानी चाहिँ पुग्छ।
2075 जेठ मसान्तसम्म चाहिँ यो योजनाको सम्पूर्ण मर्मत सुधारको विस्तृत मर्मत सुधार कामहरू सक्ने चाहिँ हामीले लक्ष्य लिएका छौँ। यसमा योजनामा सिँचाइ विभाग र कृषि विभाग दुईटै विभागतर्फ चाहिँ समानान्तर रूपमा चाहिँ कार्यक्रमहरू सञ्चालित छन्।
गत वर्ष मङ्सिरमा ठेक्का सम्झौता गरी आयोजना पुनर्निर्माण गरिएकोमा हालसम्म बाँध निर्माणको 65% काम मात्रै पूरा भएको छ। मूल नहरको 1.3 किलोमिटर माटो काट्ने काम सम्पन्न भएको छ भने 7 किलोमिटर पहुँच मार्ग निर्माणको काम पूरा भएको छ। यस सिँचाइ आयोजना पुनर्निर्माण कार्यक्रम अन्तर्गत रोड क्रसिङ, शाखा नहर पानी वितरण समेतको काम गरिनेछ। यस नहरमा प्रति सेकेन्ड 1100 मिटर पानी बग्नेछ। यसअघि नहर अवरुद्ध हुँदा जिल्ला कृषि विकास कार्यालय तनहुँले वैकल्पिक कृषि फसल लगाउन कृषकहरूलाई सहयोग गर्दै आएको थियो। सगरमाथा टेलिभिजनका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट।
नाङ्गा साबुनमा बोसो हुन्छ भनेर दुष्प्रचार गर्ने बेनामी संस्था विरुद्ध सरकारी निकायले छुट्टा छुट्टै अनुसन्धान सुरु गरेका छन्। यता प्रेस काउन्सिल नेपालले सरकारवाला निकायलाई पत्र काटेको छ। हुन पनि एउटा बेनामी संस्थाले स्वदेशी उत्पादनमाथि धावा मात्र बोलेको थिएन, उपभोक्ता संरक्षण ऐनको समेत धज्जी उडाएको थियो। एक रिपोर्ट।
अनुसार कुनै पनि वस्तु तथा सेवा प्रदायकले अर्को उत्पादकको बजार बिगार्ने गरी प्रचारबाजी गर्न पाइँदैन। उपभोक्ता संरक्षण ऐन 2054 ले कुनै उपभोग्य वस्तु वा सेवाको प्रयोग, उपयोगिता वा प्रभावकारिताका सम्बन्धमा झुटा वा भ्रमपूर्ण विज्ञापन गर्न रोक लगाएको छ। प्रतिस्पर्धा ऐनले समेत स्वस्थ प्रतिस्पर्धाको ग्यारेन्टी गर्छ। तर पछिल्लो समय एउटा अज्ञात बेनामी संस्थाले नाङ्गा साबुनमा बोसो हुन्छ, यस्तो साबुन स्वास्थ्यका लागि हानिकारक हुन्छ भन्दै पत्र पत्रिकामा विज्ञापनका माध्यमबाट दुष्प्रचार गरिरह्यो। स्वदेशी साबुन उद्योगीहरू यसलाई ठूलो रकम खर्च गरेर नियोजित रूपले नै स्वदेशी उद्योगमाथि हमला भइरहेको बताउँछन्। हुन त यो विज्ञापनको चौतर्फी विरोधपछि अहिले उपभोक्ता हित संरक्षण विभाग, गुणस्तर तथा नापतौल विभाग र प्रेस काउन्सिलले स्वदेशी उद्योगलाई असर पर्ने गरी बेनामे विज्ञापन गर्ने प्रवृत्ति आपत्तिजनक रहेको भन्दै छानबिन सुरु गरेका छन्।
यो पछिल्लो एक हप्ता जति वरिपरि चाहिँ यो साबुन चाहिँ बोसो छ छैन भन्ने हिसाबबाट एउटा चाहिँ समाचारहरू व्यापक रूपमा आएको छ र यी विज्ञापन चाहिँ उपभोक्ता हितमा जारी पनि भनेको छ। वास्तवमा यो चाहिँ हाम्रो बुझाइमा यो तथ्यहीन र निराधार र कुनै वैज्ञानिक आधार बिना र कसैको चाहिँ कुनै आधिकारिक रूपमा पुष्टि नगरिकन सामूहिक रूपमा चाहिँ गरिएको चाहिँ देखिन्छ।
एकातिर विज्ञापन पनि आयो त्यसरी, अर्कोतिर सँगै हेर्नु समाचारहरू पनि आइरहेछन् के। यो चाहिँ यो नाङ्गो साबुन प्रयोग गर्ने नहुने नहुने भन्ने विषयमा समाचारहरू पनि छ, त्यसैमा समाचार पनि छ, त्यसैमा विज्ञापन पनि छ एउटा मिडियामा। त्यो मिडियाको एउटा चाहिँ इथिक्सले पनि अब त्यो चाहिँ गर्न नमिल्ने कुराहरू हो होइन, त्यस्तो भएको छ। अनि त्यसरी हामीले चाहिँ अनुगमन गऱ्यौँ। अनुगमनको रिपोर्ट चाहिँ हाम्रो आचार संहिता अनुगमन उपसमिति भन्ने हुन्छ हाम्रो काउन्सिलको अध्यक्षको अध्यक्षतामा, त्यो उपसमितिमा छलफल गरेर तत्कालै यो छापा लगायत सम्पूर्ण मिडियाहरूमा यो देखिएको हुनाले सम्पूर्ण सञ्चार माध्यमहरूलाई यस्तो पहिचान नखुल्ने गरी आएका यस्ता कुनै पनि विज्ञापनहरू आधिकारिकता पुष्टि नभइकन त्यस्ता विज्ञापनहरू प्रकाशन र प्रसारण नगर्न नगराउन हुन सचेत गराउने गरी चाहिँ तत्काल ध्यान आकर्षण गराइएको छ। एउटा।
जनहितका नाममा सार्वजनिक गरेको विज्ञापन दिनेको नाम नभएपछि प्रेस काउन्सिलले पनि विज्ञापन प्रकाशित गर्ने पत्रिकाहरूलाई समेत पत्र काटेको छ। रङ्गीन विज्ञापन प्रकाशित भएको तर कसले दिएको भन्ने नखुलेकाले काउन्सिलको ध्यानाकर्षण भएको भन्दै प्रेस विज्ञप्ति पनि जारी गरेको छ। सम्भवतः कुनै बहुराष्ट्रिय कम्पनीले नेपालमा नयाँ लेभल राखेर लुगा धुने साबुन निकाल्दैछ। त्यसैका प्रचारका लागि अरू साबुन विरुद्धमा यसरी धावा बोलिरहेको हुन सक्छ। स्वदेशी उद्योगलाई यति ठूलो स्तरमा हमला गर्ने र धार्मिक आस्थामाथि प्रहार गरेर आफ्नो वर्चस्व जमाउन खोज्ने बेनामे संस्थामाथि छानबिन गरी कारबाही हुनैपर्छ।
पाल्पाको कुसुमखोला गाविस 7मा स्कुल बसको ठक्करबाट एक बालिकाको ज्यान गएको छ। कालिका माध्यमिक विद्यालय पालुङ मैनादेमा कक्षा 2 मा पढ्ने कुसुमखोला 8 की 8 वर्षीय सबिना बगालेको मृत्यु भएको प्रहरीले जनाएको छ। भैरव मेमोरियल बोर्डिङ स्कुलको लु 1 क 1120 नम्बरको बसको ठक्करबाट विद्यालय जाँदै गरेकी बगालेको घटनास्थलमै ज्यान गएको हो। सवारी चालक र स्कुल बसलाई प्रहरीले नियन्त्रणमा लिएको छ। काठमाडौँ उपत्यकामा पटक पटक सडक भत्काइने गरिएको छ। कहिले सडक विस्तार, कहिले खानेपानी आयोजना त ढल व्यवस्थापनका लागि सडक भत्काइँदा सर्वसाधारणले सास्ती झेल्दै आएका छन्। बाबुराम तिमिल्सिनाको रिपोर्ट।
कुनै पनि काम तोकिएको समयमा पुरा नहुने संस्कृतिबाट अछुतो छैन काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तार। विकासका पूर्वाधारको निर्माण र विस्तार आफैमा सकारात्मक कार्य हो, तर पूर्वाधार सम्बन्धी कुनै पनि योजना तोकिएकै समयमा नसकिँदा सर्वसाधारणले वर्षौंदेखि शास्ति खेप्दै आएका छन्। काठमाडौँ उपत्यकामा सडक विस्तारको काम चलेको पनि झण्डै 4 वर्ष पुरा हुन लागेको छ। तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको पालाबाट सुरु भएको सडक विस्तारको काम अहिले पनि जारी छ। सडक विस्तार हुनु आफैमा सराहनीय काम भए पनि सडक विस्तारका कुनै पनि योजना समयमै पुरा हुन नसक्दा उपत्यकावासीले वर्षौंदेखि धुलो र हिलोको समस्या झेल्दै आइरहेका छन्।
यो त जहाँ पनि हो, अब पानी पर्नु साथै अब यो होइन, यो अब गाडीले फालेको त्यो धुवाँ धुलोहरू त्यो त्यतिकै जाम हुन्छ। अनि जस्तो हामी स्कुल स्टुडेन्ट अब ड्रेसमा आउनु पऱ्यो नि, ड्रेसमा आउँदाखेरि यो जुत्ता यो लुगा भयो नि यो अब सबै फोहोर पारिदिने क्या। अब हिँड्नु भने नि कहाँबाट हिँड्नु, अब यो बाटो राम्रो हुनु पऱ्यो नि पहिला। अब त्यो जहाँ पनि माटै माटो छ, अब पानी पऱ्यो भने सबै हिलो हुन्छ, अब हिँड्दाखेरि जुत्ता सुत्ता सब लाग्ने भयो। अनि त्यसले नि अब विद्यार्थीहरूलाई धेरै गाह्रो पारिन्छ।
धुलो उड्ने, हिँड्दा धुलो, छारो, अब खार धुलो धुवाँ समस्या परेछ नि। अब जाम यस्तो चक्का जाम, गाडीहरू जाम हुन्छ, बाइकहरू यस्तो बाटो साँघुरो भएर अब ट्याम ट्याम भत्काउँदै धुलो छारले हामीहरूलाई हिँड्न पनि भइरहेछ छारोहरूले। समस्या छ नि सबैलाई, गाडीहरूलाई, मान्छेहरूलाई, हामीहरूलाई, हजुरहरूलाई सबैलाई नै समस्या।
यसमा के हुन्छ भने यसमा विभिन्न निकायहरू संलग्न हुन्छन्, तर यिनीहरूको कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि यो सबै भएको हो। अब एकचोटि खानेपानीको प्रोग्राममा आउँछ, उसले खन्छ, अनि उसले पुर्छ, फेरि बाटो एक्सटेन्सनको कुरा आउँछ, फेरि अनि उसले पुर्छ। अनि त्यसले गर्दाखेरि चाहिँ यो अलिकति हामीले चाहिँ काठमाडौँवासीहरूले यो धुवाँ धुलोको समस्याबाट म त अझ के भन्छु भने हाम्रो जेनेरेसन चाहिँ यो धुवाँ धुलो खाँदैमा जाने हो काठमाडौँमा।
थालिएदेखि अहिलेसम्म 278 किलोमिटर सडक विस्तारका लागि भत्काइएको छ, जसमध्ये अहिलेसम्म 109 किलोमिटरमा सडक विस्तारको काम सम्पन्न भएको छ। वर्षौं लगाएर बल्ल बल्ल सडक विस्तारको काम सकिए पनि सम्बन्धित निकायबीच आवश्यक समन्वय हुन नसक्दा विस्तारित सडकको अवस्था पनि भद्रगोल देखिन्छ। काठमाडौँ उपत्यकामा सडक विस्तारको काम सडक विभाग, काठमाडौँ महानगरपालिका, डिभिजन सडक कार्यालय, काठमाडौँ उपत्यका विकास प्राधिकरणको संलग्नतामा भइरहेको छ। तर यी निकायबीच आवश्यक समन्वय हुन नसक्दा र ठेकेदारले समयमै आफ्नो जिम्मेवारी पूरा नगर्दा सडक विस्तार भद्रगोल शैलीमा भइरहेको छ, जसले गर्दा सर्वसाधारण धुलो, धुवाँ र हिलोको समस्या झेल्न बाध्य छन्। धुवाँ, धुलो र हिलोकै कारण राजधानीवासीको स्वास्थ्यमा समेत गम्भीर असर पर्दै आएको छ। विकास निर्माणको काम हुनु आफैमा सकारात्मक कुरा हो, तर समन्वय गर्ने निकायबीच समन्वय हुन नसक्दा वर्षौंदेखि काठमाडौँ उपत्यकावासीले घाम लाग्दा धुलो र पानी पर्दा हिलोको समस्या झेल्दै आएका छन्। त्यसैले सम्बन्धित निकायले यस्तो कुरालाई मध्यनजर गर्नु अति आवश्यक देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा गणेश खड्काका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
बारा निजगढ सहित चोकमा महिनौदेखि सडक र नाला निर्माणको काम अल्पत्र भएपछि स्थानीयवासी सङ्घर्षमा उत्रिएका छन्। सडक विभाग र ठेकेदारले सडक र नाला निर्माणको काम अल्पत्र छाडेको भन्दै निजगढ सहित चोकका स्थानीयवासी सङ्घर्षमा उत्रिएका हुन्। स्थानीयले हिजो बिहान आधा घण्टा पूर्व पश्चिम राजमार्गमा पर्ने बाराको निजगढ स्थित शहीद चोकमा अल्पत्र पारी छोडेका सडक र नाला तुरन्तै निर्माण गर्नुपर्ने माग राख्दै सडक अवरुद्ध पारेका हुन्। काम अघि नबढाएसम्म सङ्घर्ष नरोकिने सङ्घर्ष समितिका संयोजक टेकबहादुर लामाले बताउनु भएको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि असफल सैन्य कोमा संलग्न रहेको अभियोगमा 4500 राष्ट्र सेवक बर्खास्त, हालसम्म 1,25,000 कारबाहीमा। र साल ट्रेडिङ कर्पोरेसनको घाटा मिलानका लागि बजेटको व्यवस्था गर्न सरकारलाई उद्योग समितिको निर्देशन। अर्थ मन्त्रालयले बजेट नदिएको आपूर्ति सचिवको गुनासो।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
छाला सम्बन्धी सम्पूर्ण समस्याहरूको समाधान ग्लोम्याक्स हर्बल हेल्थ केयरको चिउरिनिम, निम र पपया सोप 100% नेचुरल।
नेपालकै उत्कृष्ट मध्ये एक तराई क्षेत्रकै गौरव चार तारे स्तरको होटल इच्छा सिमरा।
स्कार साइन क्रिम अनुहारको चाया पोतो र कालो दाग हटाउनको लागि अत्यन्तै प्रभावकारी। स्कार साइन क्रिम सधैँ र सबैले प्रयोग गरौँ।
शरीरको कुनै पनि दुखाइ निको पार्न सबैको लागि सधैँको लागि प्रोग्रेसिभ पेन निल आयल बजारमा सर्वत्र उपलब्ध छ।
योग्यता तपाईसँग जे छ, रोजगारी हामीसँग त्यही छ। Easy Job Link, a complete outsourcing and job placement company. Phone number 4482138. 16 लाखमै घडेरी चाहिएमा रत्ननगर टाढी बजार नजिकै पिठुवा डुम्रे चोक चितवन। सम्पर्क नम्बर 9855099853। सिप सिकौं रोजगारी बनाऊ। ग्रान्ड एडभान्स होटल तालिम केन्द्र, कालीमाटी चोक, किड्स वर्ल्ड मोन्टेसरी ट्रेनिङ सँगै। Phone number 4299384 9803713854। In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. In affiliation with Lincoln University College, admission open in MBA, Phoenix College of Management, Bijuli Bazar, Kathmandu. Pokhara lake साइडको पहिलो व्यावसायिक मल लेक होराइजन मलमा सटर भाडामा बुकिङ खुल्ला। फोन नम्बर 9856021573। इटहरी 3 6 युके चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 98510825। 19 गतेदेखि 29 गतेसम्म हुने स्वर्ण महोत्सवमा तथा 27 गते र 28 गतेको सन्त सम्मेलनमा सहभागी भई पुण्य आर्जन गरौं। सरस्वती मन्दिर, मणिग्राम, रूपन्देही।
पञ्चबुटीहरूको सम्मिश्रणले बन्छ ढोक्ला मसाला चिया।
पञ्चबुटीको जादु।
ढोक्ला मसाला चिया।
ढोक्ला चिया।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ, त्यसरी नै हरेक मजबुत निर्माणको सुरुवात हुन्छ अग्नि सिमेन्टबाट। अग्नि सिमेन्ट।
न मधेसी, न हिमाली, न पहाडी, न हिन्दू, न मुस्लिम, न बुद्धिस्ट, न इसाई, न समर्थक कुनै राजनैतिक विचारको, न त विरोधी, न धनी न गरिब। उठ्छ सवाल जब देश र समाजको, म उठ्छु आफ्नै घेराभन्दा माथि र भन्छु आफूलाई केवल एक आम नेपाली। नेपाल समाचार पत्र, नेपाली मनको नेपाली पत्रिका।
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। टर्कीले गत जुलाईमा भएको असफल सैन्य कुमा संलग्न रहेको अभियोगमा करिब 4500 राष्ट्र सेवकलाई बर्खास्त गरेको छ। टर्की सरकारले गत जुलाईमा भएको सैन्य कुमा संलग्न रहेको अभियोगमा शिक्षक, प्रहरी, अदालतका कर्मचारी, कम्प्युटर विशेषज्ञ लगायतका 4464 जना राष्ट्र सेवकलाई बर्खास्त गरेको हो। सैन्य कुका योजनाकार भनेर अभियोग लगाइएका अमेरिकामा निर्वासित टर्किस धर्मगुरु फेतुल्लाह गुलेनसँग आबद्ध रहेको आरोपमा राष्ट्रसेवकहरूलाई बर्खास्त गरेको टर्कीको सरकारी संचार माध्यम अनादोलुले जनाएको छ। फेतुल्लाह गुलेनले भने सैन्य कुको योजनाकार भनेर आफूमाथि लगाइएको आरोप अस्वीकार गर्दै आएका छन्। टर्कीले सैन्य कुमा संलग्न रहेको आरोपमा हालसम्म 1,25,000 बढी राष्ट्रसेवकलाई बर्खास्त गरिसकेको छ। सोमालियाको अर्धस्वायत्त क्षेत्र पुटल्यान्डमा रहेको एक होटलमा आतंकवादी संगठन अल शबाब लडाकुले आक्रमण गर्दा 4 जना मारिएका छन्। आतंकवादी संगठन अल कायदासँग सम्बद्ध अल शबाब लडाकुले पुटल्यान्डको राजधानी बोसासोमा रहेको इन्टरनेसनल भिलेजमा आक्रमण गर्दा 4 सुरक्षा गार्डको ज्यान गएको हो। लडाकुले होटलको हाताभित्र प्रवेश गरी आक्रमण गरेको बताइएको छ। आक्रमणमा अल शबाबका 2 लडाकु पनि मारिएका छन्। 2 लडाकु मारेपछि होटल आक्रमण टुङ्गिएको पुटल्यान्डका प्रहरीले जनाएको छ। आप्रवासी रोक्ने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कार्यकारी आदेशमाथि अमेरिकाको पुनरावेदन अदालतमा बहस सुरु भएको छ। सान फ्रान्सिस्कोमा रहेको युएस सर्किट कोर्ट अफ अपिलमा 7 मुसलमान बहुल मुलुकका आप्रवासीमाथि लगाइएको प्रतिबन्धको पक्षमा अमेरिकी न्याय विभाग र विपक्षमा वासिङटन, मिनेसोटा तथा अमेरिकाका अन्य राज्यहरू रहेका छन्। हिजो मंगलबार प्रतिबन्ध संवैधानिक रहेको वा नरहेको भन्ने बारे एक घण्टासम्म बहस चलेको थियो। पुनरावेदन अदालतका 3 न्यायाधीशले रिटको पूर्ण सुनवाई यसै साताभित्र गर्ने अपेक्षा गरिएको छ। पुनरावेदन अदालतबाट जसको पक्षमा आदेश आए पनि यो रिट अमेरिकाको सर्वोच्च अदालतसम्म पुग्ने अमेरिकी सञ्चार माध्यमले दावी गरेका छन्। टर्की सेना तथा सिरियाली विद्रोहीको गठबन्धनले इस्लामिक स्टेट नियन्त्रित उत्तरी सिरियाली सहर अल बाबमा आक्रमण तीव्र पारेका छन्। अल बाबलाई इस्लामिक स्टेटबाट नियन्त्रणमा लिने प्रयासमा टर्की सेना तथा सिरियाली विद्रोहीको गठबन्धनले सहरको पश्चिमी भागमा आक्रमणको गतिलाई तीव्र पारेको सिरियाली विद्रोही कमान्डरले जनाएका छन्। अल बाबको पश्चिमी क्षेत्रमा इस्लामिक स्टेटको रक्षा पंक्ति ध्वस्त भएको र गठबन्धन अघि बढिरहेको सिरियाली गृहयुद्धको निगरानी गर्ने समूहले जनाएको छ। सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सका अनुसार टर्किस सेना तथा सिरियाली विद्रोहीको गठबन्धनले अल बाब सहरको पश्चिमी भूभागमा रहेको पहाडमा आफ्नो नियन्त्रण जमाएका छन्। सिरियाली सेना पनि दक्षिणबाट अल बाबतर्फ बढिरहेको बताइएको छ। सिरियाली सेना अल बाबतर्फ बढेसँगै सिरियाली सेना टर्किस सेनाबीच द्वन्द्व हुने अनुमान गरिएको छ। अफगानिस्तानमा 6 जना रेडक्रसका कार्यकर्ताको हत्या भएको छ। अफगानिस्तानको जोबसान प्रान्तको उत्तरी क्षेत्रमा बन्दुकधारीले आक्रमण गरी 6 जना रेड क्रस कार्यकर्ताको हत्या गरेको अफगान रेड क्रसले जनाएको छ। जोबजान प्रान्तका प्रहरी प्रमुख रमतुल्लाह तुर्किस्तानीले आक्रमणको पुष्टि गर्दै रेड क्रसका अन्य 2 कार्यकर्ता हराइरहेको जानकारी गराएका छन्। रुसको विपक्षी नेता तथा राष्ट्रपति भ्लादिमिर पुटिनका आलोचक अदालतबाट दोषी ठहर भएका छन्। रुसी विपक्षी नेता अलेक्सेई नभेल्नी रुसी सहर किरोभको एक अदालतबाट सम्पत्ति अपचलनको अभियोगमा दोषी ठहर भएका हुन्। रुसी सञ्चार माध्यम इन्टरफ्याक्सका अनुसार नभल्नीमाथि सार्वजनिक पदमा रहेका बेला 5 लाख अमेरिकी डलर बराबरको काठ तस्करी गरेको अभियोग लागेको छ। यसैकारण नभल्नीले आगामी वर्ष रुसमा हुने राष्ट्रपतीय चुनावमा उम्मेदवारी दिन नपाउने छ। नवल्नीका वकिलले भने नवल्नीमाथि अदालतको सुनवाई राजनीतिक स्वार्थबाट प्रेरित रहेको आरोप लगाएका छन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। वैशाख जेठभित्रै निर्वाचन हुने प्रधानमन्त्री दाहालको दावी, मुलुक चुनावमा होमिसकेको कंग्रेस सभापति देउवाको भनाई। दलीय स्वार्थका कारण निर्वाचन अन्यलमा परेको नयाँ शक्ति पार्टीका संयोजक डाक्टर भट्टराईको दावी, सहमतिका आधारमा संविधान संशोधन गर्नुपर्ने सुझाव। पदमुक्त भइसकेका अख्तियार प्रमुखमाथि महाभियोग लगाइरहन नपर्ने महाभियोग सिफारिस समितिको निष्कर्ष, राज्यले मुद्दा दिन पाउने समितिको ठहर। पुनर्निर्माणलाई द्रुत गतिमा अघि बढाउन प्राधिकरणलाई लेखा समितिको निर्देशन, बजेटको स्रोत सुनिश्चित नहुँदा काममा ढिलाइ भएको प्राधिकरणको प्रतिक्रिया। र असफल सैनिक खोमा संलग्न रहेको अभियोगमा 4500 राष्ट्रसेवक बर्खास्त, हालसम्म 1,25,000 कारबाहीमा। हवस् त, सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला।